रातिको 12 बजेर 20 मिनट।
हो दाइ ल।
भट्टराई भाइ र म आइपुग्यौँ ल। के छ हाम्रो माल आज?
के छैन दाइ, यही छ ओनिगिरी।
भातको डल्लो होइन?
भातको डल्लो।
अन्डाको डल्लो पनि देखाउन।
अन्डाको डल्लो।
अँ। अनि हामी खाँदैछौँ रामेन होइन? बाहिर पुरै पानी परिरहेछ यति बेला।
अन्डाको दुईटा ठुल्ठुला डल्ला खाने।
खाने हो नि?
खाने अरू।
दाजुभाइ आएछ है। जापानमा भातको डल्लो खानु परिरहेछ होइन? पिरो रामेन खानु मन लागेर बाहिर आएको। भाइले ल भातको डल्लो खाँदा खाँदै वर्ल्ड कपको बारेमा भन न, कसले जित्ला?
फ्रान्स।
फ्रान्स अरे? रोनाल्डोको फ्यान मुला। अर्जेन्टिना कस्तो छ?
अर्जेन्टिना छ तर पोर्चुगलको जस्तो राम्रो खेल्न सक्दैन।
पोर्चुगल त गइसक्यो हौ।
जिते नि अब स्पेनसँग पऱ्यो भने अर्जेन्टिना नै हार्छ।
मध्यरातमा चट्ट पिरो रामेन खान मजा लाग्छ क्या। मजा आयो?
कस्तो छ दाइ ल रामेनको टेस्ट ल आज? माथि यो मौसम यस्तो छ है, पानी परिछ माथि।
चिसो भएर आयो क्या।
चिसो भएर। अनि हाम्रो काम नि चिसोमा छ।
पिरो।
ल, अन्डा र रामेन होइन?
बवाल है? खै अन्डा पनि देखाइदिउँ न। ल है, अन्डा।
अन्डा, यी अन्डाको टेस्ट होइन? अन्त बबाल छ ल।
खाँदैछौँ है अब हामी।
पानीको मुनि परेर ल मान्छे फ्यामिलीबाट अगाडि छ यी।
वर्ल्ड कप चाहिँ अर्जेन्टिना जित्छ।
होइन, भर छैन। ल, जसले जिते नि आफ्नो पीडा आफैमा छ।
रमेश मेरो भाइ।
हजुर दाइ, हजुर।
जापान जिन्दगी के रहेछ तिम्रो नजरमा?
ठिकै हो, यहाँसँग बुझियो, दुःख सुख, सुख दुःख जिन्दगी हो, घाम पानी भन्ने चाहिँ एउटा कहानी छ। दुःख नि आउँछ, सुख नि आउँछ होइन। दिन अब घाम छ भने अब पछि त्यो रात नै पर्छ।
वाह, क्या मिठो जवाफ दियो त।
त्यही भएर चाहिँ आत्तिनु हुन्न।
आफैले दिएको कि कतै देखेर पढेको?
होइन, सुखमा मातिनु होइन, दुःखमा आत्तिनु हुन्न।
के चाहिँ दुःख रहेछ यहाँ?
यहाँ चाहिँ अब विद्यार्थीमै आउन दुःखै हो, तर
दुःख चाहिँ के गर्दा लाग्यो क्या? के चाहिँ दुःख रहेछ जापानमा? निन्द्रामै स्कुल जानु दुःख
निन्द्रामै काम गरेछ होइन, अनि निन्द्रामै अब स्कुलमा गएर पढेछ।
काममै होइन?
काममै काम।
भात खान पाएको छैन मिठो।
अनि
बाबाआमा भेट्नु पाएको छैन।
हजुर, त्यो त हो। अनि काम काम गरेर नि पुगेको छैन नि त हामीलाई।
गर्लफ्रेन्ड भेट्नु पाएको छैन होला। पैसाले पनि पुग्दैन होइन?
त्यही भएर हो, अब यस्तै हो जिन्दगी। दुःख गर्न आएको, दुःख गर्नु पर्यो सबैजनाले है ल, दिदी बहिनी दाजुभाइ।
अरू? हामी बस्ने छिन दाइ, आउनु परेको छ तातेकोसी गाउँ होइन, काम गर्नलाई।
हो, 17 मिनट ट्रेन चढेर।
ल, खाजा चाहिँ नि खाइसक्यो भाइ र मैले होइन। यस्तै छ जापान जिन्दगी, फलो गर्नु होला, सब्सक्राइब गर्नु होला। अब भोलि एकैचोटि स्कुलमा भेटौँला ल।
ल, दाइको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब हानिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला आफ्नो साथीहरू।
हाम्रो कम्पनीमा यार 15 रुपियाँ रहेछ यहाँ नेपाली। कुन चाहिँले छोडेको रहेछ तिम्रो? होइन? काममा छिरेको त्यहाँ 15 रुपियाँ राखिदिइरहेको रहेछ। जापानमा नेपाली 15 रुपियाँको के काम छ? कसको हो त्यो ल? भाइ, टाइगरको लुक्सको विषयमा के छ?
टाइगरको लुक्स ठ्याक्कै टार्जनको जस्तो छ।
एकछिनमा कहाँ छ र लसन?
ओ टाइगर, लुक्स चेन्ज भयो त केटोको, 2-3 महिना भयो है। हल्का मेकअप सेकअप गरेर आउँछ। खै झोला नि छ यार, नयाँ झोला बोकेर आएछ। के छ मेरो भाइ? टाइगरको लुक्स चेन्ज भएछ क्या भाइ? के छ त? अर्जेन्टिनाले लगेको लगै छ यार। जान्ने विद्यार्थी पऱ्यो भाइको इक्जाम्पल अनुसार फेभर भइरहेछ।
मैले भनिसकेँ।
भरे भरे भेटौँला। टाइगर ल जे होस्, हिरो भएको छ है, हिरो भएको छ ल। पुराना केटाहरू। Check it out, check it out. नमस्ते सबैजनालाई, सबिन थुलुङ राई।
All the way from Sendai, Japan. के छ, सन्चै हुनुहुन्छ होला सबैजना? म नि सन्चै छु होइन। हिजो राति काम होइन, अनि बिहान यसो 1-1.5 घन्टा सुतेर म स्कुल आइसकेँ। के छ आजको वेदरको कुरा गर्ने हो भने बादल लागिरहेछ सेन्दाईमा होइन, अनि पानी पनि हल्का हल्का परेर होला, शीतल भएर मैले चाहिँ यस्तो लुगा लगाएर आएको छु। वर्ल्ड कपको कुराकानी गर्ने हो भने सेमिफाइनल समीकरण पुरा भइसक्यो होइन। सेमिफाइनलमा France versus Spain, Argentina versus England. What do you say? के लाग्छ तपाईँलाई? What do you think? मैले चाहिँ सपोर्ट गरिरहेको टिमको नाम तपाईँहरूलाई थाहै होला, अर्जेन्टिना हो होइन। Let's hope for the best. Second time पनि, सेकेन्ड टाइम इन अ रो यदि अर्जेन्टिनाले फेरि वर्ल्ड कपको टाइटल डिफेन्ड गर्यो भने चाहिँ I think Messi is gonna remain the god in the football जस्तो लाग्छ है मलाई। यो धेरै बोले जस्तो हुन्छ होइन। एभ्रिबडी नोज the efficiency होइन, मेसीको त्यो क्यालिबरबारे सबैलाई थाहा छ क्या। 8 बालोन डोर होइन, 6वटा गोल्डन बुट, च्याम्पियन्स लिग अनि संसारका पाउनुपर्ने सबै उपाधिहरू मेसीको नाममा। अनि म रोनाल्डोलाई पनि रेस्पेक्ट गर्छु। He is also greatest of all time, but only after Messi. थोरै है त न्युज हेरौँ। Check check check. July 15 Wednesday होइन, जापानको समयअनुसार 4 बजे फ्रान्स र स्पेन बिच फर्स्ट सेमिफाइनल हुँदैछ। यो भनेको चाहिँ 2 3 4 1 2 3 4 1:45मा हुने रहेछ खेल रातिको नेपाली समयअनुसार 1 2 3 4। अनि त्यसपछि त्यही हो 2:45मै, तर त्यसको भोलिपल्ट होइन बिहिबार बिहानै इङ्ल्यान्ड र अर्जेन्टिनाको भिडन्त हुन्छ। म त तयार छु हेर्नलाई यार, म त एकदम तयार छु। मेरो स्कुल है, स्कुलबाट देखिएको यो दृश्य हो। कालो बादल लागिरहेछ, हल्का शीतल छ। यहाँ छ मेरो एउटा बङ्गाली केटो साथी, यसको नाम चाहिँ यामिरु हो होइन। यो पनि ठिक छ मान्छे। मेरो क्लासभित्र ल बहिनीहरू चाउचाउ खाँदै रहेछ है। यहाँ आइपुगे रेशम भाइ। रेशम के छ, ठिक छ नि? रेशमसँग म थोरै कुराकानी गर्छु क्या।
के को कुराकानी?
अर्जेन्टिनासँग सजिलो सजिलो टिम पर भन्छ सबैले होइन, होइन हेर्दा हेर्दै सेमी फाइनलको यात्रा तय भइसक्यो त।
सेमी फाइनल पनि उठाउँछ, सेमी फाइनल मात्र होइन।
वर्ल्ड कपमा आउने कुनै पनि टिम कमजोर।
कमजोर हुन्न। वर्ल्ड कप भन्ने त्यस्तो सिम्पल होइन नि त।
त्यही त। अब तिम्रो चाहिँ होइन इङ्ल्यान्डलाई पनि जित्यो भने के भन्ला यिनीहरूले? इङ्ल्यान्ड त
इङ्ल्यान्डलाई होइन, सबैलाई जित्छ, फिक्सै हो कि, यसमा दुई मत छैन। 100%।
जे गेम जे पनि हुनसक्छ, तर वर्ल्ड कपमा आउने कुनै पनि टिम चाहिँ कमजोर भने हुँदैन। त्यसैले मलाई लाग्छ अर्जेन्टिनालाई हेट गर्ने मान्छेहरूले अन्डर एस्टिमेट मात्र गरे हो क्या।
अर्जेन्टिनालाई हेट अब त्यो खै मान्छे नेपालीहरूले अरूले गरेको छैन, नेपालीले मात्र हो। नेपाली त्यस्तै छ कि।
नेपालबाट रेफ्री पठाउनु पर्ला।
अरूले त केही गरेकै छैन, भनेकै छैन।
हो हो हो। ल अहिलेलाई यति नै, बाँकी केही बेरमा कुराकानी गरौँला ल।
के अरे जापानमा हुनुहुन्छ, सेनमोन गएको खोजिराख्नु भएको भने बिजनेस पढ्नलाई एकदम बेस्ट हाम्रो डिजिटल गएको हो। तपाईँहरू पढ्न मन छ भने चाहिँ यहीँ आउँदा हुन्छ। डिजिटल गएको एकदम सेन्दाईको एकदम बेस्ट चिल।
तर चिल छ है डिजिटल,
पढ्न मन भए
पढ्नु चाहिँ आफूले पढ है फेरि,
पढ्न चाहिँ पऱ्यो, तर गएको चाहिँ एकदम आउँदा हुन्छ।
केमिस्ट्री पनि छैन होइन। के के पढाइ हुन्छ भन न, भन न, भन न, बिजनेस सिजनेस होइन।
के पढाइ कुरा।
Mic check check check, mic check गर्न लाग्यो भाइलाई।
राति पनि रामेन, दिउँसो पनि रामेन, रामेनै रामेन।
रुममा पनि रामेन, ब्यागमा पनि रामेन।
जापानमा रामेन।
ज्यान बनाउनु छ भने रामेन खानु।
यी दुई केटाहरू चाहिँ अलरेडी अगाडि आएर हेर न, पाउरोटी पान र जुस खाँदै। झोल पियो सुरुमा, सरप्प पार्ने हो नि त। अब पो आयो त स्वाद।
सही रहेछ।
खै त अहिरो।
उनीगिरी खाँदैछ। एउटा फ्रिस्टाइल हान अनि रामेन दिन्छु। अरे क्या।
त्यत्तिकै आउँदैछ त्यस्तै फ्री खानुपर्छ त। फ्री
के खानुपर्छ
रेशमले हान्छ नहाने त खतरा। दोहोरीमा फ्रिस्टाइल हान्छ,
कानमा यो फेरि यस्तो गीतै सुन्दैन।
दोहोरीमा फ्रिस्टाइल हान्छ त।
यो 900को सेट होइन त?
अँ, 950को होला।
आमा सबै यो चाहिँ नि खारागे रोस्ट मासु होइन त? आमामा ल यो यसको म लोकेसन हाल्छु। थोरै खाउँ है त यसलाई।
950।
कतिवटा छ हौ यहाँ डल्लो? 1 2 3 5वटा त सिँगै छ त हौ। अब के म यहाँ सधैँ आउनु?
जापान आएपछि सबैभन्दा मलाई मिठो लागेको खानेकुरा
मासुै मासु छ यार। 900को होइन?
950।
ल खाएँ ल सर। सर एक बाइट हान्नु त। जापानी रोस्ट खाएर आगे। ल 900मा यता
फाइदा हुन्छ यहाँ आउनेलाई।
राइस पनि छ होइन। अहिले म पसलको लिङ्कै हालिदिन्छु त यहाँ। तर यसको नाम चाहिँ के अरे भन्दा यस
रान्ची रान्ची भन्छ खारागे।
यहाँ भन्दाखेरि चाहिँ तपाईँले म पहिला नि आएको थिएँ होइन, खारागे सुकुसी राइस होइन, अनि थोरै सुप भनौँ भने बुझिहाल्छ। 980को सेट खै एकचोटि हामीले मात्र खाएर भएन नि त यो। तपाईँलाई ढिलो भइसक्यो होला है।
छैन।
यहाँ कता थियो हौ? 950 कि 980 र यो है यता कतै केही छ क्या यहाँ।
50 होला।
आफै भनौँ भने बुझ्छ।
नौ सय
यो फोटो खिचेर राखे पनि हुन्छ, यो सेट भनौँ भने हुन्छ होइन।
950 रहेछ।
यो होइन त, यो बिल हो यो।
अँ,
ल है 950 हेर्नु है, ढाँटेको होइन है। है मासु यत्रो छ ल है। केएफसी गयो भने यसलाई पर्छ 3000।
पर्छ पर्छ।
यिनीहरूलाई फाइदा हुन्छ यो।
तपाईँको हुन्छ होला नि, म त गर्दैन नि फाइदा बिना त मासु व्यापार।
तपाईँको चाहिँ यो मासुलाई मात्र चाहिँ नि 1000 भन्दा नै खान्छ मान्छेले।
तपाईँकोमा त्यो के अरे कम्पनीमा यत्रो पिसलाई 200 कति पर्छ।
कम्युनिटीमा यसलाई परिहाल्छ 250। राम राम सर, यो त कहाँ एकजना खान सकिन्छ त। एउटा एउटा डल्लो हानिसक्यो है अहिलेसम्म। ड्याममै हुनुभयो।
पुरै यो त बाघले मासु खाएको जस्तो भयो आज त।
मासु बढी हो, मासु खाँदा खाँदा वाक्क भयो। इचिबान्चो होइन त, इचिबान्चो ल यहाँ छ
इचिबान माचुरी
सामस्या माचुरी।
इचिबान्चो दाइची बिल्डिङ रहेछ होइन। पसल चाहिँ यो है चाइनिज पसल रहेछ। यहाँबाट मुनि गएपछि सिधै त्यही पसल आउँछ। यो चिन्नुहुन्छ होला यो ठाउँ इचिबान्चो। यो यतापट्टि क्या, यो के भन्छ यसलाई, यो बिल्डिङ चिन्छ सबैले। अस्ति एउटा भाइहरूसँग आएको थियो क्या पुल खेल्नलाई। ल यो एन सुपर मार्केट फ्रीमा साइकल पार्किङ गर्ने ठाउँ। ल यो पसल खाजा खाएर माथि जस्तो भयो। 950 950 के दिएको हो मासु, राम राम हैट।
निकै फिल्छ मेरो त।